नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। यो कार्यक्रममा हामी देश, राजनीति, अर्थतन्त्र र समाजका समसामयिक विषयलाई गहिरोसँग केलाउँदै विश्लेषण गर्नेछौँ। सुरु गरौँ आजको करेन्ट न्युज। गत फागुनको निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई आम मतदाताले दिएको झन्डै दुई तिहाईको जनमत केवल सत्तामा पुग्ने लाइसेन्स मात्र थिएन। त्यो जनताले पुराना राजनैतिक अभ्यासप्रति देखाएको निराशा र नयाँ आशाको अभिव्यक्ति पनि थियो। भ्रष्टाचार विरोधी एजेन्डा, प्रणाली सुधारको प्रतिबद्धता र नयाँ शैलीको शासन भन्ने बाचासहित सत्तामा पुगेको रास्वपा सरकारप्रति सुरुका दिनमा जनस्तरमा उत्साह र भरोसा दुवै थियो। तर 3.5 महिनाको छोटो अवधिमै सरकारको कार्यशैलीमाथि प्रश्न उठ्न थालेका छन्। सत्ताको बचाउमा उभिने समर्थकहरू आलोचक विरुद्ध तल्लो स्तरमा उत्रिएर प्रहार गरिरहेका छन्, तर आलोचना बाहिरबाट मात्र होइन, सत्तारूढ दलभित्रबाट पनि हुन थालेको छ। आफ्नै पार्टीका नेताहरूले सरकारको कार्यशैलीमाथि असन्तुष्टि पोख्न थालेपछि स्पष्ट भएको छ, यथार्थमै केही गडबडी त पक्कै छ।
यहाँ आजको दिनमा व्यापार गर्ने वातावरण छैन, किन डरको माहौल छ। डरले शासन चल्ला, तर डरले विकास हुँदैन।
सत्तामा पुगेपछि कुनै पनि दलको पहिलो परीक्षा भनेको उसले आफ्नो घोषणापत्रलाई व्यवहारमा कसरी रूपान्तरण गर्छ भन्ने हो। रास्वपाले चुनावअघि बोलेका धेरै कुरा जवाफदेहिता, पारदर्शिता, नागरिक मैत्री नीति सरकारको कामकाजमा कतिको देखियो भन्ने प्रश्न अहिले सर्वत्र उठिरहेको छ। अझ गम्भीर कुरा, यही प्रश्न अब संसदभित्र सत्ता पक्षकै सांसदहरूले उठाउन थालेका छन्। प्रतिनिधि सभा बैठक र संसदीय समितिहरूमा प्रधानमन्त्री र मन्त्रीहरूको कार्यशैलीमाथि आफ्नै सांसदले प्रश्न गर्नु सामान्य राजनीतिक संस्कारको हिस्सा हुन सक्छ। तर छोटो अवधिमै यसरी असन्तुष्टि सार्वजनिक हुनु भने सरकारको आन्तरिक व्यवस्थापन र नीतिगत स्पष्टतामाथि गम्भीर सङ्केत हो।
देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सभामुख महोदय, तथ्याङ्क अत्यन्तै डरलाग्दो छ।
सरकारको आलोचनामा उठाइएका विषयहरू हेर्दा ती केवल राजनीतिक आरोप मात्र होइनन्, जनजीवनसँग प्रत्यक्ष जोडिएका मुद्दा हुन्। किसानले मल बिउ नपाउनु, सुकुम्बासीमाथि भएको ज्यादती, मिडियामाथि अप्रत्यक्ष दबाव सिर्जना गर्ने गतिविधि, राज्यको व्यवहारसँग जोडिएका संवेदनशील घटनाहरू, जेनजी अगुवाहरूको गिरफ्तारी, सीमावर्ती क्षेत्रमा करको विषय, कर्णाली राजमार्गमा बढ्दो दुर्घटना, यी सबै विषयले सरकारको प्राथमिकता र दृष्टिकोणमाथि प्रश्न उठाउँछन्। अब यस्ता मुद्दा प्रतिपक्षले उठाउँछ, त्यसलाई राजनीतिक कोणबाट व्याख्या गर्न सकिन्छ, तर जब आफ्नै सांसदले उठाउँछन् त्यसले समस्या गहिरो रहेको सङ्केत दिन्छ।
दिवंगत गणेश नेपाली साथै विवेक मण्डल र अश्विन राउतप्रति हार्दिक श्रद्धाञ्जली। देशभर बढ्दै गएका आत्मदाहका प्रयासका घटनाहरूले नागरिकको मानसिक स्वास्थ्यसँगै केही गम्भीर प्रश्न खडा गरिदिएको छ। नीति सुधारको दौडमा रहेको हाम्रो सरकार कतै हतार त गरिरहेको छैन? जसका लागि कानुन बनाउँदैछौँ कतै उनीहरू नै त्यसको मारमा त परिरहेका छैनन्? के साँच्चै नागरिकले आफ्नो पीडा सुनाउन, न्याय पाउन यस्तो आत्मघाती कदम चाल्नुपर्ने अवस्था आएको हो?
प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वप्रति सुरुवातमा अपेक्षा थियो पुराना शक्ति संरचनाबाट बाहिर रहेर नयाँ ढङ्गले शासन सञ्चालन गर्ने, तर व्यवहारमा देखिएको शैली कतिपय अवस्थामा पुरानै प्रवृत्तिको निरन्तरता जस्तो देखिन थालेको आरोप लागिरहेको छ। निर्णय प्रक्रियामा केन्द्रीकरण, आलोचनाप्रति असहजता र सञ्चार माध्यमसँगको सम्बन्धमा देखिएको तनावले नयाँ राजनीतिको दाबीलाई कमजोर बनाउने खतरा बढाएको छ। यसै सन्दर्भमा सत्तापक्षकै सांसदहरूले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि पोख्नु अर्को चिन्ताको विषय हो। पार्टीभित्रको संवाद संयन्त्र कमजोर हुँदा यस्तो अवस्था आउँछ। लोकतान्त्रिक दलभित्र फरक मत हुनु स्वाभाविक हो, तर त्यो मत व्यवस्थापन गर्ने संरचना प्रभावकारी नभए असन्तुष्टि सार्वजनिक रूपमा विस्फोट हुन्छ। यसले एकातिर सरकारको छवि कमजोर बनाउँछ भने अर्कोतिर पार्टीभित्रको एकता र अनुशासनमाथि पनि प्रश्न उठाउँछ। रास्वपालाई अहिले एकातिर जनताले दिएको ठूलो जनमतलाई परिणाममा रूपान्तरण गर्ने दबाव, अर्कोतिर आफ्नै संरचनाभित्र देखिएको असन्तुष्टिलाई सम्बोधन गर्ने आवश्यकता छ। यदि पार्टीले आफ्नै सांसदको आवाजलाई अवज्ञा गर्यो भने समस्या थप जटिल बन्न सक्छ।
सरकारको आलोचना बढ्दै जाँदा आफ्नो शैली परिवर्तन होइन, त्यसको साटो वास्तविक समस्या समाधान नगरी कृत्रिम सङ्कट सिर्जना गरेर ध्यान अन्तै मोड्न खोजेको जस्तो देखिन्छ कतिपय सन्दर्भमा। सुशासनको वास्तविक अभ्यासभन्दा सुशासनको भ्रम सिर्जना गर्नु सजिलो हुन्छ। त्यही सजिलो बाटो रोज्दा राज्य र नेतृत्वले कहिलेकाहीँ नियोजित रूपमा विवाद जन्माउने, अनावश्यक तनाव सिर्जना गर्ने वा पपुलिस्ट निर्णयहरू अघि सार्ने गरेको देखिन्छ। मिडिया हाउस अगाडि गाडी तेर्साउने जस्ता घटनाहरू पनि त्यही श्रृङ्खलाको हिस्सा हुन् भन्ने बुझाइ केवल प्रतिपक्षको मात्र होइन, सत्ता पक्षकै केही नेताहरूमा समेत देखिन थालेको छ अहिले। राजनीतिमा नाटक होइन, परिणाम बोल्छ र परिणाम दिन नसक्नेहरूले नै प्राय कृत्रिम सङ्कटको सहारा लिन्छन्।
हिजो राजधानीमा अग्रणी सञ्चार माध्यमका मुख्य प्रवेशद्वारमै गाडीहरू पार्किङ गरेर भौतिक रूपमा आवजाव ठप्प पारी सञ्चार गृहलाई तर्साउने जुन कुत्सित मञ्च प्रयास गरियो, म यसको कडा शब्दमा भर्त्सना गर्दछु। सभामुख महोदय, सत्यसँग डराउनेहरूले मात्र यस्तो हरकत गर्छन्, तर बुझ्नुपर्ने कुरा के हो भने सत्यलाई ढाकछोप गर्न खोज्नु भनेको हत्केलाले सूर्य छेक्नु जस्तै हो। हामीले बिर्सेका छैनौँ सभामुख महोदय, यो देशमा पत्रकारिताको कति ठुलो आँधीबेरीका सामना गरेर आजको उचाइ हासिल गरेको हो भनेर।
अब प्रश्न सरल छ, यदि सरकारमा साँच्चीकै आत्मविश्वास छ भने उसले आलोचनाबाट किन भाग्नुपर्छ? किन कृत्रिम विवादको आड लिनुपर्छ? यस्ता गतिविधिले केही समयका लागि ध्यान त मोड्न सक्छन्, तर दीर्घकालमा यसले सरकारको विश्वसनीयता थप कमजोर बनाउनेछ। सरकारले अब नीतिगत स्पष्टता र प्राथमिकता निर्धारण गर्नुपर्छ। सबै मुद्दामा प्रतिक्रिया जनाउने भन्दा पनि जनजीवनसँग प्रत्यक्ष जोडिएका विषयहरू, कृषि, पूर्वाधार, रोजगारीमा तत्काल प्रभाव देखिने काम गर्नुपर्छ। निर्णय प्रक्रियामा पारदर्शिता र सहभागिता बढाउनुपर्छ। नागरिक समाजसँगको सम्बन्ध सुधार्नुपर्छ। आलोचनालाई शत्रुता होइन, सुधारको स्रोतका रूपमा लिनुपर्छ। राजनीतिमा सबैभन्दा ठुलो पुँजी भनेको विश्वास हो। रासोपाले पाएको जनमत विश्वासको अभूतपूर्व उदाहरण थियो, तर विश्वास जोगाइराख्न निरन्तरता, पारदर्शिता र परिणाम आवश्यक हुन्छ। यदि सरकार आफ्नो मार्ग सुधार्न असफल हुन्छ भने यही जनमत असन्तुष्टिमा रूपान्तरण हुन सक्छ। सरकारका लागि यो परीक्षणको घडी हो। नयाँ राजनीतिक शक्तिको रूपमा आफूलाई प्रमाणित गर्ने अवसर अझै बाँकी छ, तर त्यसका लागि आत्ममूल्याङ्कन, सुधारको इच्छाशक्ति र जनताप्रति जवाफदेहिताको स्पष्ट प्रतिबद्धता अपरिहार्य छ। अन्यथा नयाँ भन्ने पहिचान केवल नारामै सीमित हुनेछ। आजको करेन्ट न्युज यति नै। थप समसामयिक विश्लेषणसहित फेरि भेटौँला। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।